जय मसीह सम्पूर्ण प्रभुका जनहरू, देश विदेशमा छरिनुभएको आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले क्यालेन्डर भर्स यहाँ पढ्नुहुन्छ अनि मोबाइलमा पनि सुन्नुहुन्छ, सेयर गरिदिनुहुन्छ। हेर्नुहोस्, मैले चाहिँ यो क्यालेन्डरको भर्सलाई चाहिँ कसरी प्राप्त गरेको भन्दाखेरि चाहिँ जीवनमा कति धेरै समस्याहरू आउँछ, हाम्रो गरिबीपनाहरू आउँछ, अनि निर्णय गर्ने कुराहरू आउँछ, होइन? अनि मैले चाहिँ कसरी चाहिँ यो क्यालेन्डर भर्सलाई हेरेँ भने यसरी मोमो बनाउँदै यस्तो भित्तामा टालेको थिएँ है, यसरी। अनि सधैँ बाइबल चाहिँ रट्थेँ कि, त्यो भर्स चाहिँ रट्थेँ कि, यसरी मोमो बनाउँदै मोमो बनाउँदै एउटा वचन रट्यो भने त हप्तामा 7वटा, होइन, अनि त्यहाँदेखि महिनामा 30वटा भन्दै एकदम कण्ठ गर्थेँ कि मैले। अनि अन्त एक दिन मलाई मेरो पैसा 20,000 एकजना त्यो सहकारीले खाइदिएको थियो। अनि सबैजनालाई पक्रेर थानामा लगेको थियो है। अन्त अनि हाम्रो मम्मीले बाबाले चाहिँ थाना जानु हुँदैन, केस गर्नु हुँदैन, मुद्दा गर्नु हुँदैन भनेर सिकाउनु भएको थियो। अनि अन्त हेर्नुहोस् न, प्रश्नको उत्तर यो क्यालेन्डरमा पाइन्छ है। अनि मैले अनि यस्तो गरेर हेरेँ क्या, हतार हतार गरेर हेरेँ। अनि मसँग चाहिँ एकजना वृद्ध भएको आमा हुनुहुन्थ्यो, अब्राहम बडी भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मोमो बनाउनु सघाउनुहुन्थ्यो, उहाँले बेलिदिनुहुन्थ्यो, म बनाउँथेँ, होइन। अनि यस्तो गरेर हेरेको त मैले त उठ अनि जा भनेको वचन पाएँ हो। अन्त बडी, यहाँ क्यालेन्डर भर्समा त जा भनेको रहेछ, म थानामा गएर आउँछु ल भने। ढुक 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 ढुक, मुटु ढुक ढुक। अब विश्वासी थानामा जानु हुँदैन, केस गर्नु हुँदैन, होइन? कति धेरै मान्छेहरू थियो कि। अन्त एकजना ब्रदरले चाहिँ मलाई के भन्नुभयो भने, बहिनी, मैले यो सहकारीको तिर्नु छ 20,000, त्यो म तपाईँलाई तिर्छु, तपाईँलाई म दिनको 50 रुपियाँ गरेर दिन्छु, तपाईँ लिनु आउनु भन्नुभयो। हेर्नुहोस् न, त्यो जमानामा दिनको 50 रुपियाँ लिनु आउनु भन्नुभयो। अन्त मेरोमा प्रिस्किला भन्ने चाहिँ बहिनी मसँग बसेको थियो। अन्त हुन्छ भने क्या, कस्तो ढुक्क भएर आएँ क्या मैले। न साइन गर्नु पऱ्यो मुद्दामा, न मैले बोल्नु पऱ्यो है। अन्त प्रभु चाहिँ क्यालेन्डर भर्सबाट पो बोल्नुहुन्छ है। अन्त तपाईँहरू पनि क्यालेन्डर भर्स त फेसबुकमा पनि हेर्दै हुनुहुन्छ, धेरैजनाले लगाउनुहुन्छ, अनि क्यालेन्डर पनि तपाईँले हेर्नुहुन्छ। अनि अर्को कुरा, मैले एकजना रिचल मास्के दिदीसँग बात गरेँ, उहाँले मलाई भिडियो कल गर्नुभयो। अनि बहिनी, तपाईँ कसरी लाइभ बस्नुहुन्छ अनि कसरी तपाईँले यसरी गीतहरू गाउन थाल्नुभयो भनेर प्रश्न गर्नुभयो मलाई। अन्त उहाँले क्यालेन्डर हेर्नुभयो के, उहाँले मसँग बोल्दाखेरि उहाँले क्यालेन्डर हेर्नुभयो। अनि उहाँको चाहिँ क्यालेन्डर हेर्ने बानी रहेछ भनेर मैले बुझेँ है। अन्त मैले चाहिँ उहाँलाई सबै कुरा वृत्तान्त बताएँ। कतिजना इच्छुक हुनुहुन्छ, लाइभ किन बस्दैछ परिवार भनेर तपाईँहरूलाई प्रश्न छ भने मलाई दिदीले जस्तै फोन गरेर सोध्नुहोस् है। अन्त म तपाईँहरूलाई त्यसको बारेमा भन्न सक्छु। अन्त यो क्यालेन्डर यसरी चाहिँ तपाईँहरूले राख्नुभएको छ है। तपाईँहरूकोमा पुगेको छैन यो क्यालेन्डर भने भन्नुहोस्, फोन गर्नुहोस् 9817905086मा, काहीँ न काहीँबाट म तपाईँहरूलाई दिनेछु है। हाम्रोमा चाहिँ 50वटा आएको थियो, अनि 50वटै हाम्रोमा अब सकिन लागेको छ। त्यस्तै छ होला, तिनवटा मात्रै छ मसँग अब है। अन्त मैले यो क्यालेन्डरलाई पनि तपाईँहरूको अगाडि एकदम बताएको छु है। अन्त ठुलो अक्षरमा पनि यहाँ छ, यर्मिया 6:16 लेखेको रहेछ है। अन्त उहिलेका बाटाहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड भनेको रहेछ है। अन्त तपाईँहरूले यो कुरा कस्तो लाग्यो, यो भिडियो, क्यालेन्डरको भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनुहोस्, अरू अरू ठाउँमा पनि पुर्याइदिनुहोस् है। अर्थविहीन चाहिँ कुनै पनि कुराहरू छैन। यति दुःख गरेर लेख्नुभएको छ यो, यति दुःख गरेर लेख्नुभएको छ, म त एकदम मन परेको है। अन्त मलाई प्रभुले नै यो पढ अनि रट भन्नुभएको रहेछ है। रट्थेँ पो त म त पहिला पहिला त है। अन्त अहिले चाहिँ मलाई प्रभुले कहीँ जानु छ भने पनि यहाँ हेर्ने हो है, अनि क्यान्सल गर्नुपर्छ। हामीले कुनै पनि काम गर्दाखेरि यो क्यालेन्डर भर्स हेरेर यसमा चाहिँ नो भन्यो भने क्यान्सल गर्नुपर्छ हामीले। यस भनेर प्रभुले त्यो बोल्नुभयो भने चाहिँ अन्त हामीले त्यो काम पनि गर्नुपर्छ। धन्यवाद। जय मसीह।